किम जोङले आफ्नो देशको आणविक हतियार विस्तारलाई तीव्र पार्ने धम्की दिएका छन्। उत्तर कोरियाली नेता किम जोङको यो धम्की संयुक्त राज्य अमेरिका दक्षिण कोरियाको जारी सैन्य अभ्यासलाई शत्रुतापूर्ण मनसायको संकेतको रूपमा निन्दा गरिएको छ। मंगलबार प्रकाशित एक रिपोर्ट अनुसार नौसेना विनाशको भ्रमणको क्रममा टिप्पणी गर्ने किमले अभ्यासलाई युद्ध भड्काउने उनीहरूको इच्छाको स्पष्ट अभिव्यक्ति दिएका छन्। दक्षिण कोरियाली अधिकारीहरूले भने किम समायोजनले राष्ट्रपति ली जे म्युङको तनाव कम गर्ने आह्वानलाई प्रतिबिम्बित गर्ने बताएका छन्। यद्यपि विश्लेषकहरूले प्योङयाङले सकारात्मक प्रतिक्रिया दिनेमा शंका गरेका छन्। सियोल र वासिङटनले अभ्यासहरू पूर्णतया रक्षात्मक भएको दावी गरेका छन्, तर प्योङयाङले नियमित रूपमा तिनीहरूलाई आक्रमणको तयारीलाई निन्दा गरेको छ।